अहिले नेपालमा 50 लाख भन्दा बढी डिमेट अकाउन्टहरू खुलिसकेका छन् र आइपिओ भर्नेहरूको सङ्ख्या एकदमै धेरै भइसकेको छ र आइपिओ पर्ने सम्भावना एकदमै कम रहेको छ अहिलेको यो समयमा र धेरै लगानीकर्ताहरूको फोकस आइपिओमै मात्र रहन्छ र त्यो आइपिओ पर्ने सम्भावना एकदमै न्यून भइसकेको छ। र यो बेला तपाईले आइपिओमा मात्र होइन म्युचुअल फन्डमा पनि लगानी गर्ने सोच बनाउनु पर्ने हुन्छ, किनभने धेरै बैंकका म्युचुअल फन्डहरूले राम्रो रिटर्न दिइरहेका छन्। यसै बीचमा म्युचुअल फन्डमा लगानी गर्न चाहने लगानीकर्ताहरूको लागि हिमालयन बैंकले हिमालयन 80-20 नामक म्युचुअल फन्ड निष्कासनमा ल्याइरहेको सूचना सार्वजनिक गरिसकेको छ। हिमालयन बैंकले प्रति युनिट 10 रुपैयाँको दरले 10 करोड युनिट हिमालयन 80-20 नामक म्युचुअल फन्ड निष्कासन गर्न गइरहेको छ। यो हिमालयन 80-20 नामक म्युचुअल फन्ड बन्दमुखी योजना हो र यो म्युचुअल फन्डको अवधि 10 वर्ष रहेको छ। कुल निष्कासित 10 करोड युनिट मध्येबाट 15% अर्थात् 1 करोड 50 लाख युनिट म्युचुअल फन्ड हिमालयन बैंकका कर्मचारीहरू तथा कोष प्रबन्धकहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 8 करोड 50 लाख युनिट सर्वसाधारणहरूको लागि आवेदन दिन सक्ने गरी निष्कासन गरेको छ। यो हिमालयन बैंकको म्युचुअल फन्डमा लगानी गर्न चाहने लगानीकर्ताहरूले यही महिना साउन 32 गतेदेखि लिएर भदौ 5 गतेसम्म आवेदन दिन सक्ने गरी आवेदन खुल्ला गरिनेछ। यदि हिमालयन बैंकले माग गरे बमोजिमको म्युचुअल फन्डको युनिटमा आवेदन परेन भने भदौ 15 गतेसम्म पनि थप 10 दिनको लागि समय अवधि लम्ब्याएको छ। आवेदनकर्ताले आवेदन दिनको लागि सिआसबा सदस्य प्राप्त बैंक तथा वित्तीय संस्थाहरू र मेरो सेयर एप अनलाइन मार्फत पनि तपाई आवेदन दिन सक्नुहुन्छ। यो हिमालयन 80-20 नामक म्युचुअल फन्डको बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल रहेको छ। हिमालयन क्यापिटलले आफ्नै बैंक हिमालयन बैंकको म्युचुअल फन्ड चाहिँ पहिलो पटक व्यवस्थापनमा चाहिँ निष्कासन गरेको छ र यो बेला लगानीकर्ताहरू जो कोहीले पनि जुनसुकै कम्पनीको जुनसुकै बैंकको म्युचुअल फन्डमा लगानी गर्नुभन्दा पहिले त्यो बैंकको अथवा त्यो क्यापिटलको पुँजीगत संरचनाको बारेमा हेर्नुपर्ने अत्यन्तै आवश्यक हुन्छ र त्यो बैंकले स्थापना कालदेखि अहिलेसम्म कति प्रतिशत डिभिडेन्ड वितरण गरिसकेको छ त्यसको हिस्ट्री पनि हेर्न अत्यन्त आवश्यक छ, किनभने त्यो इतिहासले स्पष्ट रूपमा भनिरहेको हुन्छ कि यो बैंकको यो क्यापिटलको व्यवस्थापक पक्षले राम्रो क्षेत्रमा लगानी गरी आफ्ना लगानीकर्ताहरूलाई राम्रो रिटर्न दिएको छ भनेर त्यो इतिहासले पनि देखाइराखेको हुन्छ। तसर्थ कुनै पनि बैंकको म्युचुअल फन्डमा लगानी गर्नुभन्दा पहिले त्यो बैंकको डिभिडेन्डको हिस्ट्री चाहिँ हेर्न अत्यन्तै आवश्यक हुन्छ। योजना व्यवस्थापकको पुँजीगत संरचना कस्तो छ यसको विषयमा कुरा गरौँ। क अधिकृत पुँजी। कम्पनीको अधिकृत पुँजी रु 20 करोड रहेको छ। उक्त पुँजीलाई रु 100 का दरले 20 लाख सेयरमा विभाजन गरिएको छ। ख जारी पुँजी। कम्पनीको जारी पुँजी 20 करोड रुपैयाँ रहेको छ। उक्त पुँजीलाई रु 100 रुपैयाँका दरले 20 लाख थान सेयरमा विभाजन गरिएको छ। ग चुक्ता पुँजी। कम्पनीको चुक्ता पुँजी 20 करोड रुपैयाँ रहेको छ। उक्त पुँजीलाई रु 100 का दरले सेयरमा विभाजन गर्दा 20 लाख थान सेयर हुन आउँछ। यो योजना व्यवस्थापक हिमालयन क्यापिटलको अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजीको अवस्था हेर्दाखेरि प्रत्येकमा 20-20 करोड रुपैयाँ छुट्याएर सुरक्षित राखेको छ। अब यो हिमालयन बैंकले आफ्नो स्थापना कालदेखि अहिलेसम्म आफ्ना लगानीकर्ताहरूलाई कति प्रतिशत डिभिडेन्ड वितरण गरेको छ त्यसको इतिहास हेरौँ र यो इतिहासले के दर्शाउँछ भने यो बैंकको म्युचुअल फन्ड खरिद गर्दा फाइदाजनक छ वा छैन भन्ने कुरा स्पष्ट पारिरहेको हुन्छ। र यो हिमालयन बैंकले आफ्नो स्थापना कालदेखि अहिलेसम्म आफ्ना लगानीकर्तालाई वितरण गरेको डिभिडेन्डको विषयमा म कुरा गर्न चाहन्छु। हिमालयन बैंक 2055-56 आर्थिक वर्षमा स्थापना भएको हो र त्यो बेला यो हिमालयन बैंकले आफ्ना लगानीकर्ताहरूलाई 75% डिभिडेन्ड वितरण गरेको थियो। त्यस्तै आर्थिक वर्ष 56-57 पनि 75% डिभिडेन्ड आफ्ना सेयरधनीहरूलाई वितरण गरेको थियो। त्यस्तै आर्थिक वर्ष 57-58 57.5% डिभिडेन्ड वितरण गरेको थियो। त्यस्तै 2058-59 आर्थिक वर्षमा 35% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 2059-60 26.32% डिभिडेन्ड वितरण गरेको थियो। 2060-61 आर्थिक वर्षमा 20% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 2061-62 31.58% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 2062-63 35% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 2063-64 40% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 2064-65 45% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 65-66 43.56% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 2067-68 36.84% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 2068-69 28.42% डिभिडेन्ड वितरण गरेको थियो। 2069-70 आर्थिक वर्षमा 15% डिभिडेन्ड वितरण गरेको थियो। 2070-71 आर्थिक वर्षमा 21.05% डिभिडेन्ड वितरण गरेको थियो। 2071-72 आर्थिक वर्षमा 42.1% डिभिडेन्ड वितरण गरेको थियो। त्यस्तै 2072-73 आर्थिक वर्षमा 31.57% डिभिडेन्ड वितरण गरेको थियो। 2073-74 आर्थिक वर्षमा 26.32%, 2074-75 आर्थिक वर्षमा 15.79% डिभिडेन्ड वितरण गरेको थियो। त्यस्तै 2075-76 आर्थिक वर्षमा 22%, आर्थिक वर्ष 2076-77 20%, आर्थिक वर्ष 2077-78 26%, आर्थिक वर्ष 2078-79 19.11% डिभिडेन्ड वितरण गरेको थियो। आर्थिक वर्ष 2079-80 लाभांश चाहिँ अहिले तोकेको छैन बैंकले र यो हिमालयन बैंकको स्थापना कालदेखि अहिलेसम्म 24 वर्षको इतिहासमा 19% भन्दा माथि नै डिभिडेन्ड वितरण गरिसकेको छ। र यो डिभिडेन्ड वितरण गरेको इतिहासले के देखाउँछ भने यो बैंक एकदम राम्रो अवस्थामा रहेको छ। यो बैंकको व्यवस्थापक पक्ष एकदमै राम्रो छ, त्यसकारण आफ्नो शेयरधनीहरूलाई 19% भन्दा माथि नै डिभिडेन्ड वितरण गरेको छ। बढीमा 75% सम्म डिभिडेन्ड वितरण गरिसकेको छ। र धेरै लगानीकर्ताहरू फिक्स्ड डिपोजिटमा पैसा राख्नु, फिक्स्ड डिपोजिटमा तपाईँले पैसा राख्नुभयो भने 8%, 10%, बढीमा 12% मात्र ब्याजदर पाउनुहुन्छ। तर त्यही पैसालाई कुनै बैंकको म्युचुअल फन्डमा लगानी गर्नुभयो भने तपाईँले न्यूनतम 20% देखि माथि नै डिभिडेन्ड प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण फिक्स्ड डिपोजिटभन्दा म्युचुअल फन्डमा पैसा राख्दा बढी फाइदाजनक देखिन्छ। आदरणीय दर्शक महानुभाव, हिमालयन बैंकले यही साउन 32 गतेदेखि भदौ महिनाको ढिलोमा 15 गतेसम्म आवेदन दिन सक्ने गरी हिमालयन 80-20 नामक म्युचुअल फन्ड 8 करोड 50 लाख युनिट निष्कासन गरेको छ। यसमा तपाईँ लगानी गर्नुहोला र यसमा लगानी गर्नको लागि न्यूनतम 100 युनिटदेखि लिएर 1 करोड युनिटसम्मको लागि तपाईँ आवेदन दिन सक्नुहुन्छ। आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने हाम्रो भिडियोमा एक लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।